सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ श्रावण मासको अन्तिम सोमबारी सम्बन्धी समाचारबाट। सौरमास अनुसार श्रावणको अन्तिम सोमबार आज पशुपतिनाथ लगायत देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। विगतका सोमबार भन्दा आज अन्तिम सोमबार भएकाले पशुपतिनाथ सहित राजधानीका अन्य शिवालयमा भक्तजनको धेरै घुइँचो देखिएको हो। आज अन्तिम सोमबार भएकाले भक्तजनहरू बिहानैदेखि दर्शनका लागि आउने हुँदा बिहान 3 बजेदेखि पशुपतिनाथका चारै ढोका खुला गरिएको थियो। उनका अनुसार विशेष गरी श्रावणमा सोमबारको व्रत बसेका महिला भक्तजन आज शिवालयहरूमा दर्शनका लागि लाम लागेका छन्। यस वर्ष सौरमास अनुसार श्रावणमा 5 सोमबार परेका छन्। श्रावणी सोमबारको आज अन्तिम दिन भए पनि यसपछि चन्द्रमास अनुसार श्रावणका सोमबार बाँकी छन्। यस वर्ष श्रावणमा अधिक मास मलमास परेकाले व्रत गर्न हुने वा नहुने भनेमा धर्मशास्त्रीबीच मतान्तर देखिएको छ। एक थरी धर्मशास्त्रीले प्रत्येक वर्ष सौरमास अनुसार श्रावण महिनाको सोमबार गरिने व्रत भएकाले यो नित्य कर्ममा पर्ने तर्कसहित व्रत उद्यापन गर्न हुने तर्क गरेका छन्। अर्का थरीले अधिक मासमा भगवान पुरुषोत्तमको मात्र पूजा आराधना गरिने भएकाले चन्द्रमास अनुसारको श्रावणमा मात्र व्रत र उद्यापन गर्नुपर्ने तर्क राखेका छन्। श्रावणको सोमबार आज पशुपतिनाथमा बोलबम यात्रीको पनि भिड लागेको छ। सुन्दरी जल स्थित बागमतीको मुहान क्षेत्रबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउन भक्तजन आइतबार साँझ नै सुन्दरी जल पुगेका थिए। ती भक्तजनले आज बिहान स्नान गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथ मन्दिरमा चढाएका हुन्। पशुपतिनाथसँगै आज राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेनेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिन्ने मक्खन महादेव मन्दिर लगायत शिवालयमा पनि भक्तजनका भिड लागेको छ। यसैगरी राजधानी बाहिरका ठूला साना शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको जनाएको छ। श्रावणमा शिवालयमा शुद्ध जल सहित पूजा आराधना गरेमा मनोकामना पूरा हुने शास्त्रीय मान्यता छ। जनमत पार्टी संघीय सरकारमा सहभागी भएको छ। जनमत पार्टीबाट सांसद अनिता देवी शाह संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भएकी हुन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिएन। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत सहभागी थिए। यसअघि सामान्य प्रशासन मन्त्री माओवादी केन्द्रका अमनलाल मोदी थिए। जनमत पार्टीलाई सरकारमा सहभागी गराउन मोदीलाई माओवादी केन्द्रले आइतबार सरकारबाट फिर्ता बोलाएको थियो। यसअघि पुनः जनमत एक मन्त्री सहित सरकारमा सहभागी भएको थियो। जनमतका अब्दुल्ला खानलाई प्रधानमन्त्री प्रचण्डले खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका थिए, तर चित्त बुझ्दो मन्त्रालय नपाएको भन्दै जनमत सरकारबाट बाहिरिएको थियो। साना सहरी तथा खानेपानी संस्था मिर्चैयाका सुरक्षा गार्डको हत्या घटनाका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। घटनाको 1.5 महिनापछि प्रहरीले आइतबार दुईजना अभियुक्तलाई सार्वजनिक गरेको छ। अभियुक्तिहरूमा मिर्चैया नगरपालिका 7 का 22 वर्षीय रबिन सदा र मिर्चैया 5 का 20 वर्षीय दीपक सदा छन्। खानेपानी संस्थामा सुरक्षारत खट्दै आएका मिर्चैया 7 का 60 वर्षीय किशोरी राई कुर्मीको शव गत असार 11 गते बिहान गर्दनमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा भेटिएको थियो। घटनाको अनुसन्धानका क्रममा अभियुक्तहरू कार्यालयभित्र रहेको ल्यापटप चोरी गर्नु गएको र सुरक्षा गार्ड मृतक राईले प्रतिकार गर्दा उनीमाथि चक्कु प्रहार गरी हत्या गरेको खुलेको सिरा प्रहरीले जनाएको छ। दुवै अभियुक्तले हत्यामा आफूहरूको संलग्नता रहेको स्वीकारेका सिराहाका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक टेकुनन्द युवा लिम्बुले बताए। प्रहरीका अनुसार दुवै अभियुक्ति लागु औषध सेवनकर्ता छन्। सप्तरी र सुनसरीको सीमा भएर बग्ने सप्तकोशी नदीमा उच्च बाढी आएको छ। यो बाढी 34 वर्षकै उच्च मापन गरेको छ। बाढीको बहाव उच्च भएपछि ब्यारेजका 56वटै ढोका खोलिएको छ। खतराको संकेत स्वरूप रातो बत्ती बालेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं डीएसपी राजकुमार राईले जानकारी दिए। उनका अनुसार आज बिहान 4 बजे पानीको बहाव 4,62,000 क्युसेक मापन भएको थियो। यद्यपि यो घट्दो क्रममा छ। प्रमुख जिल्ला अधिकारी हुमकाला पाण्डेले सप्तकोशीमा 1989 पछिकै उच्च बाढी रेकर्ड भएको बताइन्। उनका अनुसार 1989मा 4,72,000 क्युसेक मापन भएको थियो। आज बिहान 4 बजे 4,62,000 क्युसेक मापन भएकोमा बिहान 7:30 बजे घटेर 4,40,000मा झरेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिएर आए आफ्नो पार्टी मात्र होइन, आफ्नै परिवारका सदस्यलाई पनि नछाड्ने बताएका छन्। सोमबार पार्टीको बागमती प्रदेश कमिटी बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नाम जोडिए आफैलाई हतकडी लगाएर थुन्ने हुन्छ भनेको बताएका छन्। महराजीको र उहाँका परिवारका सदस्यहरूको बारेमा मिडियामा आइरहेकै छ, सरकारले कारवाही गर्न भनेको छ। प्रचण्डको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चोलागाईले भने, खोज्दै जाँदा मेरो नाम आएछ भने मलाई पनि हतकडी लगाएर थुन्ने हुन्छ भनेको छ। भेपमा लुकाएर 9 किलो सुन ल्याएको आरोपमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराहरूको पटक पटक टेलिफोन सम्पर्क देखिएको सीआईबीले जनाएको थियो। प्रचण्डले सम्बोधनको क्रममा आफ्नो पार्टी आफ्नो परिवारको भनेर कसैलाई पनि नछाड्ने बताए। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको जिकिर गरे। उनले भने, भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भने कुरा बिल्कुल सही होइन। सरकार बिल्कुल ठिक्क ठाउँमा छ, सुरक्षित छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले सुन तस्करी प्रकरणमा छानबिन नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी एमाले सहितका केही दलले सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका बेला 3 दिन बसेको कांग्रेस संसदीय दलका बैठकले भने सीआईबीबाट अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालेको हो। संसदीय दल बैठकले सीआईबी लगायतका सरकारी निकायले छानबिन गरिरहेकाले यसलाई पारदर्शी गम्भीरताका साथ ठिक्क ढंगले निष्कर्षमा पुर्याउनु पर्ने निष्कर्ष निकालेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। साथै बैठकले अवरुद्ध संसद नियमित गर्न पहल गर्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। नेपाल कांग्रेसका महामन्त्री गगन थापाले सुन तस्करीको आरोप लागेको नेपाल माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराबारे केन्द्रीय अनुसन्धान ब्युरोले स्पष्ट पार्नुपर्ने बताएका छन्। माओवादीको पदाधिकारी बैठकले महरालाई सुन तस्करी प्रकरणबारे स्पष्ट पार्न भनेको प्रति आपत्ति जनाउँदै महामन्त्री थापाले सीआईबीले यसबारे प्रश्न पार्नुपर्ने बताएका हुन्। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकमा धारणा राख्दै थापाले भने, माओवादीको पदाधिकारी बैठकले कृष्णबहादुर महरालाई प्रश्न पार्न भनेको छ। यो कुरा पार्टीको बैठकले भनेन होइन।
सीआईबीले छानबिन गरेर कुरा के हो भन्नुपर्छ। सुन तस्करी प्रकरणमा सरकारको निकायले छानबिन गर्नुपर्छ। राज्यका संस्थालाई हामीले अविश्वास गर्नु हुँदैन। भेपमा सुन तस्करी प्रकरणमा पूर्व सभामुख समेत रहेका महरा र उनका छोरा राहुल महराको नाम आए पनि प्रहरीले अनुसन्धान नगरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। थापाले आफ्नो नेतृत्वको गठबन्धन सरकारले गरेका राम्रा र नराम्रा दुवै कामको जिम्मा काङ्ग्रेसले लिनुपर्ने धारणा समेत राखेका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सुन तस्करी प्रकरणमा राज्यका निकायलाई छानबिनका लागि सहयोग गर्नुपर्ने धारणा राखेका छन्। आर्थिक समाचार। नेपालमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूको गत आर्थिक वर्ष 2079-80मा 40 अर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। गत आर्थिक वर्षको श्रावणदेखि चैत मसानसम्ममा 40 अर्ब 21 करोड 21 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। यो शुल्क 27,92,513 बीमा लेख बिक्री गरेर सङ्कलन भएको। नेपाल बीमा प्राधिकरणको अनुसार गत असार महिनामा मात्रै निर्जीवन बीमा कम्पनीहरूले 4 अर्ब 1 करोड 33 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिमा यी कम्पनीहरूले 2,55,097वटा बीमा लेख बिक्री गरेका हुन्। निर्जीवन बीमा कम्पनीहरू मध्ये सबैभन्दा अब्बल शिखर इन्सुरेन्स देखिएको छ। गत आर्थिक वर्षमा यस कम्पनीले 5 अर्ब 31 करोड 61 लाख रुपैयाँ बराबरको बीमा शुल्क आर्जन गरेको छ। यो शुल्क 2,98,066 बीमा लेख बिक्री गरेर आएको हो। त्यस्तै दोस्रोमा Sagarmatha Lumbini insurance company limited सलिको रहेको छ। यस कम्पनीले 3,29,996 बीमा लेख बिक्री गरेर 4 अर्ब 58 करोड 20 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। यस्तै सबैभन्दा बढी बीमा शुल्क सङ्कलन गर्नेको तेस्रो स्थानमा रहेको सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीले 4 अर्ब 42 करोड 68 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। यस अवधिमा नेको इन्सुरेन्सले 1 अर्ब 58 करोड 58 लाख, हिमालयन एभरेस्ट इन्सुरेन्सले 3 अर्ब 35 करोड 40 लाख रुपैयाँ बराबरको बीमा शुल्क सङ्कलन गरेको छ। अन्तर्राष्ट्रिय समाचार। भारत हिमाचल प्रदेशको सिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झण्डै 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। 9 जनाको शव भेटिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सिमलाको समर हिलमा रहेको शिव मन्दिरमा साउने सोमबारको पूजाका लागि भक्तजनहरू पुगेका बेला मन्दिर माथिबाट आएको पहिरो खसेको छ। पहिरोले मन्दिर पनि ढलेको खबरमा उल्लेख छ। पहिरोमा पुरिएकाहरूको खोजी तथा उद्धार तथा खोजी कार्य भइरहेको छ। भीषण वर्षाका कारण हिमाचल प्रदेशमा पहिरोले सडकहरू बगाएको छ भने सयौं गाडीहरू बाटोमा अल्पत्र परेका छन्। हिमाचलकै सोनलमा भीषण वर्षा हुँदा 7 जनाको ज्यान गएको छ। 2 सातादेखिको मुसलेधारे वर्षाका कारण आएको बाढी र पहिरोका कारण दक्षिण पूर्वी बङ्गलादेशमा कम्तीमा 55 जनाको मृत्यु हुनका साथै 10 लाखभन्दा बढी प्रभावित भएको अधिकारीहरूले बताएका छन्। बाढी पहिरोका कारण अगस्त 1 पछि अहिलेसम्म कक्स बजारमा 21 जना, चटगाउँमा 19 जना, बन्दरबनमा 10 जना र रङ्गमतीमा 5 जनाको मृत्यु भएको 4 जिल्लाका प्रशासकहरूले बताएका छन्। बङ्गलादेशको मौसम विभागका प्रमुख अजिजुर रहमानले एएफपीसँग भने यो वर्ष पछिल्ला केही वर्षाहरूभन्दा भारी वर्षा भएको छ। उनका अनुसार अगस्त 7 मा मात्रै 312 मिलिलिटर 12 इन्च वर्षा, माफ गर्नुहोला, 312 मिलिलिटर 12 इन्च वर्षा भएको थियो। अधिकारीहरूका अनुसार यस क्षेत्रमा अगस्त 11 सम्म भारी वर्षापछि विशाल बाढी आएको थियो, जसका कारण नदीहरू धार परिवर्तन गरी र बस्तीमा प्रवेश गरेका र यसबाट देशभर सयौं गाउँहरू डुबानमा परेका थिए। बाढीका पानी घट्न थालेपछि कति जनाको मृत्यु भयो भने यकिन गर्न मात्र सम्भव थियो। ग्रीष्मकालीन मनसुनले दक्षिण एसियामा वार्षिक वर्षाको लगभग 80% पानी पार्दछ।
वर्षासँगै आउने बाढी र पहिरोका कारण मृत्यु र विनाश निम्त्याउँछ। बङ्गलादेशमा वर्षाको पूर्वानुमान निकै कठिन मानिन्छ। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनले मनसुनलाई बलियो र अनियमित बनाइरहेको छ। वन फडानी र पहाडहरूमा भएका निर्माणजन्य गतिविधिले बाढी र डुबानको प्रभाव अझ खराब बन्ने गरेको छ। अमेरिकाको हवाई राज्यको माउई जंगलमा लागेको डढेलोका कारण ज्यान गुमाउनेको संख्या 93 जना पुगेको छ। जंगलको आगो बस्तीसम्म फैल्दा 93 जनाको ज्यान गएको र कयौं घाइते भएका बीबीसीले जनाएको छ। झण्डै 100 जना मानिस बेपत्ता रहेका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको धेरै क्षति भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। डढेलोले ग्रामीण क्षेत्रमा धेरै क्षति भएको छ। केही सहरी क्षेत्रका भवनहरू पनि ध्वस्त भएका छन्। हजारौं मानिस विस्थापित भएका छन्। 2200 भन्दा धेरै भौतिक संरचना नष्ट भएका स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ। आगोमा जलेर ज्यान गुमाएकाहरूको डीएनए परीक्षण गरी परिवारलाई बुझाउन चुनौतीपूर्ण बनेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।